नमस्कार। आज मंगलबार। हरेक मंगलबार साहित्य, कला र सङ्गीतको विषयमा रोचक कार्यक्रम हामी लिएर प्रस्तुत हुने गरेका छौँ। निराजन, मैले यति भनिरहँदा हजुरलाई चाहिँ मनमा के आइरहेको छ?
साहित्य, कला, सङ्गीत जस्तो निकै रोचक कुराको बारेमा केही भन्न पाउने अवसर पाउँदाखेरि निकै खुसीको महसुस भइरहेछ।
हजुर हजुर। साहित्यले समाज बदल्छ?
साहित्य समाजको नै रसायन हो।
हजुर।
जसरी शरीरको रसायनले शरीर बदल्छ, सोच बदल्छ, मनस्थिति बदल्छ, अगाडि बढ्नको लागि कार्यकुशलता जो चाहिन्छ त्यो बदल्छ, त्यसै गरी साहित्य समाजको रसायन हो, यसले समाज बदल्छ। जस्तो मलाई यतिखेर एउटा कुराको सम्झना आउँदैछ कि युगकवि सिद्धिचरण श्रेष्ठले परिवर्तनको कविता लेखेकैमा त्यतिखेरका शासकवर्गले उनलाई जेलनेल गरेका थिए, किनभने उनको कविताले परिवर्तन ल्याउँथ्यो। शासक वर्गको जो अन्याय अत्याचार थियो त्यसमा धावा बोलेको थियो, त्यो ढल्न सक्थ्यो। त्यसकारण साहित्यले समाज बदल्छ भन्ने सोचेर नै उनलाई जेलनेल गरियो नि। साहित्य शक्तिशाली हुन्छ, यसले समाज बदल्छ। धेरै उदाहरण छन् यसका।
त्यसो भए हजुरले समाज बदल्छ त भन्नुभयो, यस्तो समाज बदल्ने कुरालाई राज्यले त्यति साह्रो महत्त्व दिएको जस्तो लाग्दैन नि मलाई।
राज्यले जहिले पनि आफ्नै स्वार्थको पृष्ठपोषण गरिरहेको हुन्छ।
हजुर
राज्य भनेको त्यो चिज हो। यसर्थ समाज बदल्ने काम राज्यको लागि सही हुँदैन, त्यो नेतृत्वदायी पंक्तिको लागि त्यो सही हुँदैन। नेतृत्वदायी पंक्तिमा जबसम्म सचेतना आउँदैन, सजगता आउँदैन, निष्काम भाव आउँदैन, तबसम्म साहित्यले प्रश्रय पाउँदैन।
हजुर।
साहित्यलाई त्यति महत्त्व दिइँदैन, दिए जस्तो गरिन्छ तर दिनुपर्ने जति महत्त्व दिइँदैन। किनभने त्यो नेतृत्वदायी पंक्तिकै एउटा भनौँ एक किसिमले खतरा हुन सक्छ पनि। यस्ता धेरै घटना छन् इतिहासमा हेर्दाखेरि,
ए, आफैलाई खतरा हुन्छ भने महत्त्व नदिए पनि हुनसक्छ।
अथवा अरू विविध कारणले कि कतिपय समृद्ध यस्ता देशहरू छन् जहाँको नेतृत्वदायी पंक्तिमा साहित्यको जागरण छ, साहित्यको सोच छ, राइट।
हजुर
कतिपय नेतृत्वदायी पंक्तिमा साहित्यकारहरू पनि छन्, उनीहरूले राज्यमा, आफ्नो राज्यमा साहित्यलाई महत्त्व दिएको पनि धेरै घटना छन्। फेरि धेरै विश्वमा त्यस्ता उदाहरणहरू पनि छन्।
हजुर। यो साहित्य चाहिँ कुन समुदायमा बढी घुमिरहेको जस्तो लाग्छ हजुरलाई?
त्यस्तो अलिक नहोला कि साहित्य यो समुदायको पेवा, यो जात जातिको पेवा भन्ने यदि कसैले भन्छ भने उसले गलत भन्दैछ। साहित्य सबैका लागि हो, जात, धर्म, भेषभूषा, पेसा, समुदाय सबैका लागि साहित्य हो। त्यसकारण साहित्य कुनै पनि समुदायमा घुमिरहेको छ भन्न मिल्दैन। हुन सक्छ केही दशक अगाडि यो कुरा मिल्न सक्थ्यो होला हाम्रो देशमै पनि, तर अहिले त्यस्तो छैन। अहिले हरेक जात जाति, भेषभूषा, समुदाय सबैलाई साहित्य उत्तिकै महत्त्वपूर्ण लागिरहेको छ। परिवर्तनका लागि, आत्मसन्तुष्टिका लागि साहित्य पढिरहेका छन् सबैले, साहित्य लेखिरहेका छन् सबैले। त्यसकारण यो कसैको पनि एकलौटी कुरा होइन र कसैमा पनि यो घुमिरहनु हुँदैन एकतर्फी रूपमा।
साहित्यमा आजभोलि चाहिँ बालबालिका कतिको आकर्षित छन् जस्तो लाग्छ?
साहित्यमा बालबालिकालाई आकर्षित गराउनुपर्छ, किनभने बालबालिकाले पनि साहित्यको माध्यमबाट विज्ञान सिक्छन्, कला सिक्छन्, साहित्यको माध्यमबाट संस्कृति सिक्छन्, साहित्यको माध्यमबाट सङ्गीत सिक्छन्, साहित्यको माध्यमबाट विश्वमा भइरहेका भएघटेका घटनाहरू थाहा पाउँछन्, विभिन्न जानकारीहरू पाउँछन्।
हजुर
त्यो एउटा साहित्य त एउटा बालबालिकाको लागि सशक्त माध्यम पनि हो, सुललित माध्यम पनि हो। त्यसकारण बालबालिकाहरूलाई साहित्य सिकाउन भनेर अचेल धेरै विद्यालयहरूले, धेरै सङ्घ संस्थाहरूले यो काम पनि गरिरहेका छन्।
हजुर। अनि एउटा कुरा सोध्न मन लाग्यो मलाई। विश्वमा चाहिँ अब हामीले चाहिँ विदेश अरू अरू राष्ट्रहरूको चाहिँ साहित्य एकदम धेरै पढ्छौँ, हाम्रो साहित्य पनि विश्व प्रख्यात छ त? त्यसै गरी हामीले चाहिँ जसरी पढ्छौँ उहाँ उताको साहित्यहरू, अब जस्तै इङ्ग्लिस बुकहरूमा पनि धेरै जति त उतैको साहित्य हुन्छ यहाँको भन्दा पनि।
हामीले पढ्दै आएका छौँ। यहाँको पनि त्यहाँ त्यसै गरी पढाइ हुन्छ, त्यसै गरी पढ्छन्?
मलाई यो प्रसङ्गमा एउटा कुरा मनमा क्लिक भयो कि एकजना विदेशी समालोचकले कतै लेखेका छन्, Nepalese literature is largely unknown to the world भनेर।
हजुर। हजुर।
नेपाली साहित्य विश्वमा ठुलो हिस्सामा अन्जान छ भनेर। यो समय पर्खिनुपर्छ। अब हामीले पश्चिमा साहित्यले हामीलाई प्रभाव पारिरहेको छ, त्यसबाट हामीले धेरै कुरा सिकिरहेका छौँ, ठिक छ त्यो, तर हाम्रो साहित्य पनि कम छैन। हाम्रो साहित्यमा पनि गुणवत्ता धेरै छ, हाम्रो साहित्यमा पनि गुणात्मकता धेरै छ। त्यसकारण विभिन्न राज्यको कमी कमजोरी, व्यवस्थापकीय पक्षका कमी कमजोरीले गर्दाखेरि हाम्रो साहित्य विश्वमा पुग्न नसकिरहेको अवस्था होला, तर हाम्रो साहित्य कमजोर छैन। अब विश्वमा पुर्याउनको लागि हाम्रो साहित्यबाट पनि विश्वलाई धेरै कुरा सिकाउनको लागि हामीले धेरै काम गर्नुपर्छ, राज्यले धेरै काम गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
कार्यक्रमको अन्तिममा हजुरलाई मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। अब साहित्यले चाहिँ के दिन्छ जस्तो लाग्छ, जस्तै हजुरलाई के दिइरहेको छ?
साहित्यले के दिन्छ भन्नुभन्दा पनि साहित्यले के चाहिँ दिँदैन होला भन्ने प्रश्न अलि उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ। किनभने साहित्यले नदिने भन्ने चिजै केही पनि छैन। साहित्यले सन्तुष्टि दिन्छ, साहित्यले परिवर्तन दिन्छ, साहित्यले सुख दिन्छ, साहित्यले समृद्धि दिन्छ। साहित्यले नदिने चिजै केही छैन। त्यही भएर सुरुमा एउटा प्रसङ्ग निस्किएको थियो, साहित्य समाजकै रसायन हो भनेर।
भनेपछि साहित्य चाहिँ हामीले सबैले पढ्न लेख्न सबैको लागि उस्तै महत्त्वपूर्ण छ।
पुस्तक बिनाको जिन्दगी निकै अन्धकार हुन्छ, अन्धकारमय हुन्छ। त्यसकारण साहित्य पढ्नुपर्छ, पुस्तक पढ्नुपर्छ।
हजुरलाई धेरै धेरै धन्यवाद साहित्यको बारेमा यति धेरै महत्त्वपूर्ण कुरा जानकारी दिनुभएकोमा।
Thank you.
आज कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको कार्यक्रमबाट निराजनको साथमा म सम्झना भण्डारी बिदा चाहन्छु। हस्त नमस्कार, बाई।